हामी परमेश्वरसँग हिँड्ने मानिस भएको हुनाले आज तपाईँ र म चाहिँ जो कोही परमेश्वरसँग हिँड्ने मानिस हो नि, उनीहरूले चाहिँ विश्वासमा बलियो, आत्मिक जीवनमा बलियो, उसको हरेक क्षेत्रमा बलियो हुँदछ। किनभने परमेश्वरले उसलाई निगाह गर्नुहुन्छ, परमेश्वरले उसलाई हेरचाह गर्नुहुन्छ, परमेश्वरले उसलाई वास्ता गर्नुहुन्छ। यसकारण आज तपाईँलाई म यो भन्न चाहन्छु, तपाईँलाई मैले यो भन्न चाहन्छु, तपाईँ आज परमेश्वरको शरणमा आउनुभएको छ। के कारणले आउनुभएको छ? तपाईँ बलियो भएर आउनुभएको छ। कसरी बलियो भएर? किनभने तपाईँ परमेश्वरसँग समय बिताउन चाहनुहुन्छ। आमेन। परमेश्वरसँग समय बिताउन नचाहनेहरू कस्ता हुन्छन्? परमेश्वरसँग समय बिताउन चाहने मानिसहरू बलिया हुन्छन्। प्रियहरू, त्यसरी बुझौँ है। परमेश्वरसँग समय बिताउन नचाहने मानिसहरू चाहिँ हामी बलियो छन् भनेर भन्न सक्दैनौँ। तर आज तपाईँ परमेश्वरमा बलियो हुनुहुन्छ, यसकारण तपाईँ परमेश्वरसँग समय बिताउन आउनुभयो, परमेश्वरसँग सङ्गति गर्नलाई आउनुभएको हो, परमेश्वरलाई उचाल्न आउनुभएको हो। यो तपाईँ बलियो भएर आउनु। बलियो नभएकाहरूले परमेश्वरलाई बिर्सेका हुन्छन्, त्यो दिनलाई बिर्सेका हुन्छन्, साबत सेवालाई बिर्सेका हुन्छन्। त्यो कुरा हो। यसकारण साबत सेवामा लगातार आउने त्यो विश्वासी चाहिँ के हो? बलिया विश्वासी हो। बाइबलले त्यही भन्छ। एक नम्बरले भन्छ, परमेश्वरसँग हिँड्ने मानिस साहसी र बलियो हुन्छन्, उहाँले तिनीहरूको हात कहिले छोड्नुहुन्न। म एउटा उदाहरण भन्न चाहन्छु। एउटा आमाले आफ्नो बच्चाको आफैले हात समात्नुपर्छ, न कि बच्चालाई आफ्नो हात समात्न दिनुपर्छ। भन्नाले एउटा उदाहरण म के भन्न चाहन्छु, जस्तै तपाईँ चाहिँ आफ्नो बच्चालाई लिएर तपाईँ घरभन्दा बाहिर जाँदै हुनुहुन्छ, बजार जाँदै हुनुहुन्छ, रोडमा हिँड्दै हुनुहुन्छ, अनि त्यतिखेर तपाईँको बच्चाले यदि तपाईँको हात समातेको छ भने, तपाईँले आफ्नो हात बच्चालाई समात्न दिनुभएको छ भने त्यो बच्चाले तपाईँको हात कतिखेर फुत्त छोडेर गइदिन्छ। बजारमा रङ्गी चङ्गी हेऱ्यो भने तपाईँको हात छोडेर फुतुक्क हिँडिदिन्छ, मलाई यो चाहियो, मलाई त्यो चाहियो, त्यो तपाईँले छोडेर ऊ हिँडिदिन्छ। अनि त्यतिखेर तपाईँको बच्चाको के हुनसक्छ? हुनसक्छ उदाहरणको लागि एक्सिडेन्ट हुनसक्छ, दुर्घटना पर्न सक्छ, त्यो बच्चालाई गाडीले ठोक्न सक्छ, अरू कसैले लोटाउन सक्छ, त्यहाँ एक्सिडेन्ट हुन्छ। तर जब तपाईँले आफ्नो बच्चाको हात समात्नुहुन्छ भने, हजुरहरूले तपाईँ आफ्नो बच्चाको हात समात्नुहुन्छ भने तपाईँ आफ्नो बच्चाको हात छोड्नुहुन्न। जस्तै उदाहरणको लागि मेला जानुहुन्छ, मेलापात जानुहुन्छ भने तपाईँले आफ्नो बच्चालाई समातिराख्नुपर्छ। यदि समातिराख्नुहुन्छ भने त्यो बच्चा तपाईँको हात फुत्काएर त त्यो हिँड्न सक्दैन, तपाईँको हात फुत्काएर ऊ जान सक्दैन, किनभने तपाईँ समात्नुहुन्छ। र तपाईँले किन समात्नुहुन्छ? मेरो बच्चालाई केही चोटपटक नलागोस्, मेरो छोराछोरीले एक्सिडेन्टमा नपरोस्, दुर्घटनामा नपरोस् भनेर तपाईँ आफ्नो छोराछोरीको हात समातिराख्नुहुन्छ। अनि तपाईँको छोराछोरी चाहिँ जान पाउँदैन र त्यो एक्सिडेन्टबाट त्यो बाँच्न सक्छ। अनि त्यसै गरी आज हामी पनि यदि परमेश्वरको हात हामी समातेका छौँ भने हामी कतिखेर परमेश्वरलाई छोडेर फुतुक्क संसारतिर हिँड्न सक्छौँ, फुतुक्क संसारका रङ्गीचङ्गीतिर हिँड्न सक्छौँ, उहाँको हात छोडेर हामी आफ्नो मोज मस्तीतिर हामी जान सक्छौँ। तर जब आफ्नो हात तपाईँ परमेश्वरलाई समात्न दिनुहुन्छ भने, तपाईँ आफ्नो हात जब परमेश्वरलाई समात्न दिनुहुन्छ भने परमेश्वरले तपाईँलाई छोड्नुहुन्न। आमेन। परमेश्वरले तपाईँलाई छोड्नुहुन्न। अनि तपाईँको हात चाहिँ बलियो साथ परमेश्वरले समात्नुहुन्छ। अनि के हुन्छ? उहाँले कहिले तपाईँको हात छोड्नुहुन्न, तपाईँलाई एक्सिडेन्ट हुनदेखि बचाउनुहुन्छ, तपाईँलाई विभिन्न पापहरूबाट बचाउनुहुन्छ, तपाईँले विभिन्न रोगहरू उहाँले बचाउनुहुन्छ। तपाईँले विभिन्न समस्याहरूबाट परमेश्वरले बचाउनुहुन्छ, किनभने तपाईँको हात परमेश्वरले समात्नुहुन्छ। यदि परमेश्वरले समात्नु भएको छ भने तपाईँलाई कुनै त्यस्तो घटना, अप्रिय घटना घट्न सक्दैन, किनभने परमेश्वरले तपाईँलाई बचाउने परमेश्वर हुनुहुन्छ। अनि दोस्रो नम्बरको हेरौँ त, दोस्रो नम्बरमा के भनेको छ? दोस्रो नम्बरमा हेरौँ त, दोस्रो नम्बरमा परमेश्वरसँग हिँड्ने मानिस सधैँ सफल हुन्छ र त्यसको योजनाहरू विफल हुँदैन। हितोपदेश 16:3 पदले भन्छ। हितोपदेश 16:3 पद पनि पल्टाएर पढ्नुहोस्। परमेश्वरसँग हिँड्ने मानिस सधैँ सफल हुन्छ र त्यसको योजना विफल हुँदैन। प्रियहरू, म आज तपाईँहरूलाई यो भन्न चाहन्छु कि तपाईँ यदि परमेश्वरसँग हिँड्ने मानिस हो भने, तपाईँ यदि परमेश्वर सँगसँगै हिँड्ने मानिस हो भने, तपाईँले आफ्नो हात परमेश्वरलाई समात्न दिनुभएको छ भने तपाईँको योजनाहरू कहिले विफल हुँदैनन् प्रियहरू। आमेन। कहिले विफल हुँदैन अनि जहिले पनि सफल हुन्छ प्रियहरू, किनभने त्यहाँ परमेश्वरको निगाह हुन्छ, परमेश्वरको कृपा हुन्छ, परमेश्वरको वास्ता हुन्छ तपाईँप्रति, परमेश्वरको अनुग्रह हुन्छ तपाईँप्रति। यसकारण प्रियहरू, हामी आफ्नो योजना अनुसार हिँड्ने होइन, हामी परमेश्वरको योजना अनुसार हिँड्ने। आमेन। परमेश्वरको योजना अनुसार हिँड्ने हो। यसकारण परमेश्वरको योजना अनुसार हिँड्ने मानिस चाहिँ परमेश्वरलाई आफ्नो हात समात्न दिनुपर्दछ। अनि त्यसपछि त्यहाँ चाहिँ कुनै समस्याहरू, विघ्न बाधाहरू आउँदैन। हितोपदेश 16:3 पद जब हामी पढ्यौँ भने त्यहाँ हामी पाउँदछौँ परमेश्वरको वास्ता। अनि यसै गरी हामी 3 नम्बरमा जानेछौँ। 3 नम्बरको, यहाँ 3 नम्बरको यो बुँदाले के भन्छ? परमेश्वरसँग हिँड्ने मानिस अर्थात् उहाँको आज्ञा अनुसार चल्ने मानिसको खाँचो उहाँले पुरा गर्नुहुन्छ। आमेन। परमेश्वरसँग हिँड्ने मानिसको अर्थात् उहाँको आज्ञा अनुसार चल्ने मानिसको हरेक खाँचो परमेश्वरले पुरा गर्नुहुन्छ। फिलिप्पी 4:19 पदले भन्दछ। जब हामी फिलिप्पी 4:19 पद जब हामी पढ्यौँ भने त्यहाँनिर हामी पाउँछौँ कि परमेश्वरसँग हिँड्ने मानिस अर्थात् उहाँको आज्ञा अनुसार चल्ने मानिसको खाँचो उहाँले सबै पुरा गर्नुहुन्छ। आज तपाईँ र म चाहिँ परमेश्वरसँग हिँड्ने मानिस, परमेश्वरसँग हिँड्ने मानिस, परमेश्वरको आज्ञा अनुसार चल्ने मानिस, त्यो मानिस भएको हुनाले आज हाम्रो हरेक खाँचो परमेश्वरले पुरा गर्नुहुन्छ। तपाईँको खाँचो के हो? शारीरिक खाँचो के हो? उदाहरणको लागि तपाईँको कुनै पीडा होला, शरीरमा तपाईँको कुनै समस्या होला, कुनै रोग बिमारले तपाईँ ग्रसित हुनुहुन्छ, तपाईँको शरीरमा पीडा छ, त्यो पीडालाई हटाइदिने परमेश्वर हुनुहुन्छ। आमेन। तपाईँको ढाड दुख्ने बिरामी छ भने त्यो ढाड दुख्ने बिरामीलाई परमेश्वरले जान्नुहुन्छ। तपाईँको टाउको दुख्ने बिरामी छ भने त्यो टाउको दुखाइ, त्यो पीडालाई परमेश्वरलाई थाहा छ। तपाईँको शरीरको कुनै पनि भागमा यदि कुनै त्यस्तो समस्या छ भने, भन्न नसक्ने गोप्य किसिमको समस्या छ भने त्यो पनि परमेश्वरले हेर्नुहुन्छ। आमेन। कतिखेर हामी त्यो चङ्गाइ पाउँछौँ? जब तपाईँ परमेश्वरसँग हिँड्नुहुन्छ। आमेन। कतिखेर तपाईँको त्यो समस्या समाधान हुन्छ? जब तपाईँ परमेश्वरको आज्ञा अनुसार चल्नुहुन्छ। त्यतिखेर परमेश्वरले तपाईँको हरेक खाँचोलाई उहाँले सबै समस्यालाई, खाँचोलाई समाधान गर्नुहुन्छ। यसकारण प्रियहरू, तपाईँ र म चाहिँ यो बुझ्नुपर्छ, यो जान्नुपर्छ, म चाहन्छु नि परमेश्वरमा विश्वास गरेको होइन, म चाहिँ सर्वशक्तिमान, सर्वज्ञानी, सर्वव्यापी परमेश्वरलाई विश्वास गरेको छु। यसकारण उहाँमा सबै कुराको, सबै समस्याको समाधान छ। यदि हामी ख्रीष्टमा विश्वास गरेका छौँ भने ख्रीष्टमा सबै समस्याको समाधान छ प्रियहरू, सबै समस्याको समाधान छ। 4 नम्बरको बुँदा हेरौँ हामी। 4 नम्बरमा के भनेको छ? परमेश्वरसँग हिँड्ने मानिसलाई उहाँले आशिष गर्नुहुन्छ। के भनेको छ? परमेश्वरसँग हिँड्ने मानिस उहाँले आशिष गर्नुहुन्छ। गन्ती 6 अध्यायको 24 पद जब पढ्नुहुन्छ भने एकजना पढिदिनुहोस्, गन्ती 6 को 24।
गन्ती 6:24मा यसरी लेखिएको छ, परमप्रभुले तिमीहरूलाई आशिष देऊन् र तिमीहरूलाई रक्षा गरून्।
आमेन। परम प्रभुले तिमीहरूलाई आशिष गरून् र तिमीहरूको रक्षा गरून्। गन्ती 6 अध्यायको 24 पदले हामीले कति आश्वासनको वचन भनेको छ, हामीले कति उत्साहको वचन भनेको छ, हामीले कति सहायता दिने वचन भनेको छ कि उहाँले आशिष गर्नुहुन्छ र उहाँले रक्षा गर्नुहुन्छ। कतिखेर हामी रक्षा पाउँछौँ? जब तपाईँ परमेश्वरको आज्ञाअनुसार चल्नुहुन्छ। तपाईँ जब परमेश्वरको वचनअनुसार चल्नुहुन्छ र आफ्नो हात परमेश्वरलाई तपाईँ समात्न दिनुहुन्छ भने उहाँले तपाईँलाई रक्षा गर्नुहुन्छ। कुनै एक्सिडेन्ट, कुनै दुर्घटनाबाट उहाँले बचाउनुहुन्छ। यसकारण प्रियहरू, म अन्तिममा के भन्न चाहन्छु कि तपाईँ र म चाहिँ परमेश्वरको वचनअनुसार, उहाँको वास्ता अनुसार, उहाँको आज्ञा अनुसार हामी चल्ने व्यक्ति हुनुपर्दछ। अन्तिम 5 नम्बर पदले के भन्छ? परमेश्वरसँग को हिँड्न सक्छ? अब यो चुनौती हो, च्यालेन्ज हो हाम्रो लागि। अब परमेश्वरसँग को हिँड्न सक्छ? मीका 6 को 8 पद जब पढ्यो भने, ल पढिदेऊ, मीका 6 को 8 पद।
मीका 6:8 पदमा यसरी लेखिएको छ, ए मानिस, जो असल छ त्यो उहाँले तँलाई देखाउनु भएको छ र परमप्रभुले तँबाट के चाहनुहुन्छ? केवल यति ठिकसित काम गर्नु र कृपालाई प्रेम गर्नु र तेरा परमेश्वरसित विनम्र भएर हिँड्नु।
आमेन। तेरो परमेश्वरसँग विनम्र भएर हिँड्नु। हेर्नुहोस्, आज तपाईँ र म चाहिँ वास्तवमा परमेश्वर सँगसँगै हिँड्ने मानिस हो। त्यो बोलावट तपाईँ र मलाई दिनुभएको छ परमेश्वरले। आफूसँग हिँड्नलाई उहाँले बोलाउनु भएको छ, आफ्नो महिमाको लागि उहाँले बोलाउनु भएको छ, आफ्नो प्रशंसाको निम्ति तपाईँ र मलाई आज बोलावट गर्नुभएको छ। उहाँसँग हिँड्नलाई, उहाँको आराधना गर्नलाई आज परमेश्वरले तपाईँ र मलाई चुन्नुभएको छ। यसकारण हामी उहाँलाई समय दिनुपर्छ। हामी प्रत्येक दिनको दशांश उहाँलाई दिनुपर्छ। हामी अरू अरू कुराको दशांश दिन्छौँ, आफूसँग भएको अन्न बालीको दशांश दिन्छौँ, आफूसँग भएको रुपियाँ पैसाको दशांश दिन्छौँ, तर त्यति मात्र होइन, हामी चाहिँ समयको पनि दशांश दिन सक्नुपर्छ। प्रिय, समयको दशांश एक हप्तामा 7 दिन हुन्छ, अनि 7 दिनमा हामी एक दिन चाहिँ परमेश्वरलाई दशांशको रूपमा पनि हामी दिन सक्नुपर्छ। यदि हामी त्यो दिन सकिराखेका छैनौँ भने हामी यो बुझ्नुपर्छ, परमेश्वर अलग हो, म अलग। परमेश्वर आफ्नो बाटोमा, म आफ्नो बाटोमा। किनभने त्यो कुरा हामीले थाहै छैन, बुझेकै छैनौँ। नबुझेर आज मानिसले परमेश्वरलाई समय दिन सकिराखेको हुँदैन। उनीहरू जति हालेलुया हालेलुया, परमप्रभु परमेश्वर धन्यवाद धन्यवाद भने पनि, तर विशेष दिनलाई यदि जुन व्यक्तिले हामी समय दिन सक्दैनौँ, त्यो त्यहाँनिर हामी यो बुझ्नुपर्छ कि वास्तवमा हामी अझै परमेश्वरलाई बुझेका छैनौँ, वास्तवमा अझै हामी ख्रीष्टको प्रेमलाई बुझेका छैनौँ, वास्तवमा हामी गहिरिएर परमेश्वरलाई अझै पछ्याउन सकेका छैनौँ। यो यदि हामी मेरो काम जस्तो होस्, मेरो काम जता जाओस्, तर म पहिलो स्थान परमेश्वरलाई दिन्छु, त्यो बुझ्ने व्यक्ति नै परमेश्वरसँग हिँड्ने मानिस हो। आमेन। त्यो बुझ्ने व्यक्ति नै परमेश्वरसँग हिँड्ने मानिस हो। मत्ती 6:33 भन्छ, पहिलो ग्राह्यता चाहिँ परमेश्वरलाई दिनुपर्छ, पहिलो स्थान हामी परमेश्वरलाई दिनुपर्छ। अनि हेर्नुहोस्, तपाईँको जीवनमा फलिफाप आशिषहरू आउनेछ। आमेन। हुन्छ, धन्यवाद। हामी अब वचन चाहिँ यति नै राख्नेछौँ। आजको वचन चाहिँ यहाँको के थियो कि परमेश्वरसँग हिँड्ने मानिस। आज परमेश्वरसँग हिँड्ने मानिस तपाईँ र म हौ। यसकारण तपाईँ र म चाहिँ परमेश्वरलाई बुझ्नुपर्छ, परमेश्वरलाई चिन्नुपर्छ, परमेश्वरको प्रेमलाई बुझ्नुपर्छ। उहाँलाई हामी हरेक समयमा उहाँलाई याद गर्नुपर्छ। झन् यो साबत दिन हो। साबत दिन त परमेश्वरले के भन्नुभएको छ? प्रस्थान 20:8 के भन्नुभएको छ कि त्यो दिन तिमीहरूले याद राख्नु, त्यो दिनलाई तिमीले याद गर्नु, सम्झना गर्नु। त्यो दिन के हो? साबत दिनलाई तिमीहरूले सम्झना गर्नु।
यो दिनलाई याद गर्नु भनेको छ। यसकारण हामी यो वचन यदि मानिराखेका छैनौँ भने हामी परमेश्वरसँग हिँड्ने मानिस होइनौँ, हामी आफ्नै तरिकाले हिँड्ने मानिस हौँ जस्तो लाग्छ कि। यसकारण प्रियहरू, आज हामी साबत दिनलाई समय दिएका छौँ भने परमेश्वर चाहिँ कति खुसी हुनुहुन्छ, हामी परमेश्वरसँग कति आनन्दित छौँ। यसकारण प्रियहरू, हामी परमेश्वरसँग हिँड्ने मानिस हौँ, परमेश्वरको आज्ञा अनुसार चलौँ अनि उहाँको वचन अनुसार यदि हामी चल्छौँ भने हामी जहिले पनि उहाँमा सुरक्षित रहन्छौँ र बलिया हुन्छौँ र परमेश्वरले कहिले तपाईँको हात छोड्नुहुन्न। धन्यवाद। यो सरमनको समय यति राख्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय मसीह।